नेपालमा जेनजीको आन्दोलनपछि धेरैवटा नयाँ दलहरूको जन्म भएको छ। 26वटा नयाँ दलको जन्म भएको छ भने आगामी चुनाव फागुन 21 गते हुन्छ भनेर घोषणा भइसकेको छ। तर यति बेला सरकारलाई आगामी चुनाव सफल पार्न धेरै ठूला चुनौतीहरू पनि आइपरिरहेका छन्। कहिले जेनजी युवाहरूले आफूहरूको माग पूरा हुन सकेन भनेर आन्दोलन गर्छन् त कहिले पार्टीका नेताहरूले आन्दोलन गर्छन्, कहिले राजावादीहरूले आन्दोलन गर्छन् त सरकारलाई आगामी चुनाव सफल पार्न धेरै ठूला चुनौतीहरू आइपरिरहेका छन्। यति बेलाको समयमा हेर्दा जेनजी युवाहरूले पनि नयाँ पार्टीलाई साथ र सपोर्ट गरिरहेका छन्। विशेष गरी जेनजी युवाहरू काठमाडौँका मेयर बालेन शाह र रवि लामिछानेलाई ठूलो सपोर्टमा लागि परिरहेका छन्। यदि नेपालमा परिवर्तन चाहने हो भने नयाँ पार्टीहरू एक आपसमा मिलेर अगाडि बढ्नुपर्ने हुन्छ। यति बेला जेनजी युवाहरू पनि रवि लामिछाने र बालेन शाहलाई एक आपसमा मिलेर अगाडि बढेको हेर्न चाहन्छन्। बालेन शाह र रविलाई एक आपसमा मिल्न जेनजी युवाहरूले दबाब नै दिइरहेका छन् भने जसरी पनि रवि र बालेन एक आपसमा मिलेर अगाडि बढ्नुपर्छ भनेर दबाब आइरहेको छ। यदि नेपालमा परिवर्तनै चाहने हो भने, भ्रष्ट नेताहरूलाई सदाका लागि विदा गर्ने हो भने नयाँ पार्टीहरू एक आपसमा मिलेर अगाडि बढ्नुपर्ने हुन्छ। यदि नयाँ पार्टीहरू एक आपसमा मिल्न सकेन, फुट्दै गयो भने फेरि पनि यो सत्ता पुराना भ्रष्ट नेताहरूको हातमा नजाला भनेर भन्न सकिँदैन। किनभने भ्रष्ट नेताहरूलाई सदाका लागि विदा गर्नु छ, नेपाललाई परिवर्तनै गर्नु छ भने नयाँ दलहरू एक आपसमा मिलेर अगाडि बढ्नुपर्ने हुन्छ। अनि मात्रै हामीले पुराना भ्रष्ट नेताहरूलाई सदाका लागि विदा गर्न सक्नेछौँ। यति बेला आम नेपाली जनताहरूले पनि नयाँ पार्टीहरूलाई ठुलो साथ र सपोर्ट गरिरहेका छन्। जेनजीका युवाहरूले पनि नयाँ दलहरूलाई साथ र सपोर्ट गरेका छन् भने यति बेला सिङ्गो नेपालले नै परिवर्तन चाहिरहेको छ, नयाँ अनुहारको खोजीमा छ भने नयाँ पार्टीहरू एक आपसमा मिलेर गयो भने पक्कै पनि आगामी चुनावपछि सदाका लागि पुराना भ्रष्ट नेताहरूलाई विदा गर्न सकिन्छ, नत्र भने फेरि पनि यो सत्ता पुराना दलहरूकै हातमा जान सक्छ। सत्ता बचाउनु छ भने नयाँ दलहरू एक आपसमा मिलेर जानुपर्ने हुन्छ।